भोलि पर्सि नेपाल गएपछि यहाँको कमाइले जग्गा किनेर ट्याक्क गाउँ खेती हानिदिनु पर्ला जस्तो छ है। यतातिर भुलेर मामाले यार माइजू बिर्से जस्तो छ है। माइजू दायाँ बायाँ तरुनीहरू लड्कीहरू हेरेर हिँड्न भ्याएको छैन। एउटा लगाइदिउँ कि क्या आज यार, झोक चलिरहेको छ यार, खानाको पैसा पनि आएको छ। कस्तो देख्छ होला यार जीवन दाइलाई चट्ट हेर्ला अब यस्तो भ्लग बनाउँदाखेरि त होइन रोमानियामा। Oh my god. Hello everyone, what's up guys, welcome back to another episode of Jiwan Rai from Prundu with हाम्रो लमजुङे मामा। धेरै दिनपछि आज मामासँग बसेर यसरी भ्लग बनाउन पाएको छु।
बाई बाई।
अनि मौसमले हेर्नु कस्तो मिठो साथ दिएर आज पानी परेको छ है। र पानीको परेको मौसममा हामी चाहिँ टक्क लाएर भिजी भिजी भए पनि मागाजिनतिर लाग्दैछौँ है। मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो तपाईँ एक्लै भ्लग बनाउन थाल्नु भएछ, सबैजना देख्न पाए रमाइलो हुन्थ्यो भन्थ्यो।
पानी त
आजभोलि सबैजना त कोही कता कोही कता सम्झिने मात्रै भएको छ, सब कामको सिलसिलामा कता कता होइन मामा?
सम्झिनु पानी आज चाहिँ पानीले गर्दा जो अलि छुट्टी जानु भयो।
मामाको साइड कता छ अहिले, के छ भनिदिनु न कामको विषयमा।
काम त यस्तै छ, काम अब के भन्ने, खोइ काम भनेर पनि फाइदा छैन। अब कहिले कता कहिले कता त्यही हो घुमघाम
जस कामसाम त भइरहेछ यताउता होइन, गाउँ खेती कटान भइरहेछ होइन, गाउँ सकिएर सके छैन टोटल
कामसाम भइरहेछ। गाउँ अलि सकेको छैन, अझै 20 दिन लाग्छ।
अझै छ गाउँ यार, कति छ कि गाउँ त यहाँ त।
कुरिया चाहिँ लप्पकै छ,
हामीलाई त नेपालमा यस्तो गाउँ खेती च्याट्ट भएको भए कौँ मजा हुन्थ्यो होला है मामा, टन्नै कमाइ हुन्थ्यो होला यार,
2-3 टेलर भएपछि त काफी हुन्छ।
काफी हुन्थ्यो नि हामीलाई त, के गर्नु त्यो पनि छैन। भोलि पर्सि नेपाल गएपछि यहाँको कमाइले जग्गा किनेर ट्याक्क गाउँ खेती हानिदिनु पर्ला जस्तो छ है। मेरो भ्युवर्स मेरो फ्यामिलीहरू के भन्नुहुन्छ तपाईँहरू यसो कमेन्ट गरिदिनु त ल। जीवन दाइलाई के सजेसन दिनुहुन्छ?
अब त मकै पनि यार असिनाले सबै सत्यानाश।
अब त मकै पनि निस्किँदैछ झन् त्यही माथि। आज फेरि यत्रो यत्रो असिना झरेर है कस्तो डेन्जर भइरह भनेको, ढक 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 जस्ता म त के हाने भनिरहेको अहिले त असिना पो पर्दैन भनेको यहाँनिर। असिना पानी त डेन्जर पर्दो रहेछ
सबै मकै त त्यो भाँचिने सालो फर्काइदियो पुरो, त्यत्रो ठुलो भएर
असिनाले। Oh my God. Salut frate. सतै मामा। या यस्तो मौसम हेर्नुहोस्, पानी परेर गर्मी भयो, चिसोभरि ज्याकेट लगाएर आइयो।
गर्मी भयो यार,
तर यो ज्याकेटमा चाहिँ हल्का फुल्का पानी पऱ्यो भने चाहिँ रहँदैन क्या, सरक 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 झरिदिनु भएको भएर टक्कै मामा येल्लो भान्जा यहाँ वाइटमा के अरे सरी रेडमा कम्पनीको ज्याकेट हो यो पनि, जे सही छ हाम्रो बोसले दिनुभएको, काम लाग्छ कहिलेकाहीँ त, राम्रो पनि छ नि होइन मामा।
सरी गरिदिएको कम पनि दिएको।
यसो मार्केटतिर जानु पऱ्यो भने नि ठिकै छ नि यो ज्याकेट, के नराम्रो ज्याकेट हो र। अर्को ज्याकेट चाहिँ काम गर्न लाउनुलाई ठिकै छ, यो ज्याकेट चाहिँ यसो बाहिर जानलाई घुम्नलाई चट्ट हाम्रो लागि
यो त फेरि यस्तो बाक्लो परेछ गर्मी भयो, यस्तो बाक्लो परेछ, यो पातलो छ, यो यस्तो मोटो छ।
गऱ्यौँ भयो छैन, मेरो त पातलो छ। ए अँ मामाको अलिक मोटो मोटो टाइपको रहेछ यार। अनि मामालाई माइजूको यार कतिको आइरहेको छ रोमानिया आएर? साँच्ची भन्नु है फेरि, नढाडिकन भन्नु है फेरि, मलाई भनिदिन्छु म त फेरि, म त भनिदिन्छु फेरि,
खै के भन्नु हो, अब ल त्यो चाहिँ अब पछि सोध्नुपर्छ,
म त भनिदिइहाल्छु फेरि।
अहिले भन्नुहुन्न,
यतातिर भुलेर मामाले यार माइजू बिर्से जस्तो छ है माइजू।
अहिले भन्नुहुन्न, त्यो पछि भन्दै जाउँछ।
यस्तै हो, केही छैन, रमाइलो है, हल्का रमाइलो, त्यस्तो केही पनि छैन। हाम्रो एकदम बिन्दास जिन्दगी छ, काममा व्यस्त छौँ, दायाँ बायाँ तरुनीहरू लड्कीहरू हेरेर हिँड्न भ्याएको छैन गाइस, त्यस्तो हिँड्न पनि नपरोस्, त्यो राम्रो पनि होइन।
अब त भात खान पनि भ्याउँदैन, प्यार कपडा धुन भ्याउँदैन।
खाना खाना भ्याउँदैन बिहान उठेदेखि, अब भनेपछि सिधै हाम्रो जागिर। ओ my God, के गर्नु, यस्तै छ जिन्दगी। परदेशी लाइफ अलिकति रमाइलो पनि त फिलिङ्सहरू ल्याउनु पऱ्यो नि होइन, रमाइलो नभए पनि के गर्नु। जस्तै गाउँमा परेको छौँ हामी, सुनसान ठाउँ, न कोही छ न कोही छ, फटाफुटो मान्छे भेटिन्छ, हाई हेलो गरिन्छ, सिधै हाम्रो लाइफ यस्तै हो।
सुकुम्बासी
सुकुम्बासी त होइन यो भन्नु चाहिँ होइन, तर रोमानियाको एकदम त्यो भिलेज एरिया हो क्या यो, ल एकदम भिलेज एरिया हो यो।
जिआर एरिया
फटाफुटा घरहरू छ है, मेन रोडसँग पनि टचहरू छैन यो, अझ मेन हाइवे त उता अर्को बाटोमा रहेछ नि त।
यहाँ त गुर्जु लेख्दो रहेछ है, जिआर गुर्जु, जुर्जु जुर्जु
जुर्जु जुर्जुको एउटा गाउँ हो क्या यो, जुर्जु यसको मेन रहेछ नि त, जस्तै जिल्लाको सदरमुकाम भने जस्तो के, मेन हेड चाहिँ हाम्रो जुर्जु रहेछ, अनि त्यसको भित्रको एउटा यो गाउँ रहेछ कि, शाखा रहेछ।
सदरमुकाम यो शाखाहरू गाउँ।
Let's see, अब चाँडै हामी जुर्जु पनि जाँदैछौँ है। हजुरलाई मैले बारम्बार अपडेट गरिरहेको छु किन जाँदैछौँ भनेर। अब चाँडै जाँदैछौँ जीवन राई Giurgiu. Good news, good news guys, good news.
आज कति 5 होइन,
आज 6 कि 7 होला नि मामा, 6 त 7 तारिक होला आज, 7 हो, 7 हो, 7 तारिक हो आज, 7 तारिक पनि गयो।
7 7 4 5 दिन छ बाँकी छ।
13 तारिकमा तपाईँहरूको, मेरो चाहिँ 14 तारिकमा परेको छ कि फेरि। ओके, गफ गर्दा गर्दै गर्दा गर्दै मागाजिनको एकदम नजिक छौँ। जोस् यहीँ जाने हो नि, तर म अहिले त जानै छोड्यो, कहिले काहीँ मात्रै जाने, उता अलिक टाढा पर्छ कि, अब यहीँ हरेक चिजहरू पाइहाल्छ मिलाएर, त्यही भएर अनि अर्को अलि लङ किन जानु।
तल नजाऊ है आज।
अब फुर्सद भएको बेलामा चट्ट भ्लग बनाउनु छ भने आनन्दले यसो भ्यू खिच्नु छ भने चाहिँ जाने हो उता, नत्र अरू बेला त हतारको बेलामा यस्तो पानी परेको बेलामा कतिखेर पानी झर्छ भने ठेगान छैन आकाश हेर्नु न। जीवन राईलाई एकछिन हिँड्नुहोस् भनेर मात्र एकछिन यो आकाश रोकेको, नत्र अहिले पानी बर्सेर पुरै लुत्रुक्क भिजिसक्थ्यो यार।
यो त्यसले के पो ल्याऊ भने ल्यायो भन्थ्यो।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ। अनारको जुस कहाँ छ यार? यस्तो डब्बामा कस्तो मिठो हुन्छ कि यस्तो जुसहरू है, यसमा अनारको फ्लेभर आउँथ्यो, यस्तो सही हुन्थ्यो।
ए
अनारको जुस देखिनँ त मामा मैले यहाँ। उयो अर्को पट्टा मात्रै देखेँ। ए होइन, त्यो स्ट्रबेरी पो रहेछ यार त्यो पनि। ऊ त्यो यो स्ट्रबेरी रहेछ, ऊ त्यस्तोमा आउँथ्यो कि अनारको जुस। अनारको जुस छैन क्या यार, झन् अनार जुस यसो लैजाउँ भनेको आज है। हौ क्या गरे हम, आइपुगेका छौँ हामी मागाजिन।
भनेको
ल कुन कुन ब्रान्डको टक्क रक्सीहरू खाने भन्ने होला है तपाईँहरूलाई, भोलि पर्सि टक्क गिफ्ट पठाइदिउँला। अलि धेरै कमाइसकेपछि जीवन राईले। हामीले खाने चामलहरू यहाँनिर छ लस्कर हेर्नुहोस् है, एक एक किलोको पोकामा आउँछ कि यहाँ चामलहरू झ्याप्प 20-30 किलोको पोकामा बोरामा आउने नि होइन, नेपालमा जस्तो छैन गाइज, दुःख लाग्छ के गर्नु। 1 किलो ठिकै हो, अन्दाज हुन्छ ट्याक्कै यति हाल्ने यति खाँदा ठिक हुन्छ भनेर। जस 1 किलो पोकाले चाहिँ हामीलाई धेरै म्यानेज गरेछ क्या, नापिरहनु परेन नि त। के के चाहियो के के चाहियो, मलाई चाहिँ मनपर्ने एउटा कुरकुरे थियो सानो खालको, यस्तो खतरा मनपर्ने कि फेरि यो 1.30 ल्याइ भएर होला, लास्ट मनपर्छ फेरि।
त्यो
कुरुङ कुरुङ हो क्या यो
एउटा
टोपी। यो चाहिँ दुईवटा लानु पऱ्यो, एउटा आजलाई एउटा भोलिलाई, खतरा मिठो हुने कि यो। ल यहाँ कपडाहरू पनि पाइन्छ है मस्तले, के के चाहिन्छ तपाईँहरूलाई ढ्याक्क आउनु सक्नुहुन्छ। हाम्रो यो रोमानियाको मागाजिनभित्र के छैन कि यहाँनिर होइन मामा? My God, cap स्याप क्याप क्याप खालको कि कस्तो खालको यस्तै क्याप मलाई नि एउटा किन्न मन लागेको थियो यार मामा।
टोपी त छैन,
यो खालि कम्पनीको क्याप लगाएर हिँडे हिँडेछ, क्याप अपडेट गराउँला भनेको कहिले कहिले हो त्यहाँ त्यस्तो ह्याट चाहिँ रहेछ बरु।
छैन।
हानिदिने क्या एउटा मामा,
यस्तो भयो जाउँ,
ऊ चाहिँ तान्नु न एकचोटि, म हेर्छु
को पुग्दैन।
कहाँबाट पुग्ने त्यसलाई। एउटा ह्याट त्यस्तो किन्न मन लागेको थियो कि मलाई चाहिँ, चारतिरबाट घामले छेक्छ नि त दिउँसो बस्दाखेरि। हेर्नु न यहाँ गाइज यार, यस्तो यस्तो खतरा खतरा मामा यस्तो यस्तो नि पाउँदो रहेछ नि, यस्तो यस्तो नै हान्नु ठिक हुन्छ क्या यार।
ए अँ
घाम छेक्नलाई हो क्या यस्तो, यो साइडको बिटले चाहिँ मजा आउँछ यो लाउनलाई यार। के गरौँ गाइज, एउटा लगाइदिउँ कि क्या आज यार, झोक चलिरहेको छ यार, खानाको पैसा पनि आएछ। मामा एउटा हान्न पर्ने यार, त्यो कसरी निकाल्ने मलाई त ऊ त्यो चाहिँ अलिकति त्यो कपडा हेर्न मन लाग्यो त्यो।
त्यो हरियो
अँ केबाट जाने होला यार, यो कुर्सी पनि होइन यो फेरि, अहिले फेरि हाम्रो हात पनि छोटो छ फेरि नभेट्ला। ए त्यहाँ लट्ठी रहेछ नि यार, तान्नु त ल मामा। अँ तान्नु तान्नु, सही हो सही हो ल, हाम्रो मामा हिरो मामा हो नि। यो त आर्मीले लगाउने ह्याट जस्तो कलरमा रहेछ त यार, कस्तो सुहाउँछ कि सुहाउँदैन फेरि जीवन राईलाई। ऐना कहाँ छ मामा? ऐना छैन क्या यहाँ ढोकामा त, ऐना त छैन, ऐना जस्तो चाहिँ हल्का देख्दो रहेछ यार। के गर्नु, लाउँ कि नलाउँ पो भयो यार। कति पर्दो रहेछ यसको फेरि दाम चाहिँ? महँगो पऱ्यो भने त के गर्नु यस्तो। हेलो फ्राते, WhatsApp?
Hello. Ce ziceți?
Bine bine bine.
Bine? Cât de bine?
ओ
Foarte bine?
Foarte bine.
Eu. E pica, Ana.
तपाईँ कस्तो क्याप लानु भने त अनि?
के नलाग्यो
चप्पल लाने फेरि? अस्ति पनि लग्यो भने तपाईँले चप्पल।
त्यो त सब पानी घुसेर कामै छैन।
जे
कपाल त पछि
Ia zi pe ăsta mai bine să văd și eu.
के किन्ने त मामा यार, यो खोइ यो म लाएर हेर्छु है त एकचोटि, लाएर हेरिदिउँ न यार, तपाईँहरूलाई पनि देखाइदिउँ न मेरो फर्स्ट लुक्स ह्याटबाट कस्तो देख्दो रहेछ भनेर। You can see the view, कस्तो देखाएको छ मामा, कस्तो देखिरहेको छ। टाउकोमा छिरेन त मेरो त, फेरि टाउकोमा छिरेन मामा, यो त मेरो त पुरै छिरेन नि, सानो भएछ क्या,
ठिक हुन्छ। त्यो दिएकै हो नि, त्यो भन्दा ठुलो साइजको लाने अर्को।
हुनसक्छ अर्को। कस्तो देख्छ होला यार जीवन राईलाई चट्ट ह्याट लाएर अब यस्तो भ्लग बनाउँदाखेरि त होइन रोमानियामा। ओ my God, हे रमाइलो हुन्छ यार, के गर्नु। घाम पनि छेक्छ नि त यसले त, दिउँसो मध्याहमा कम गाह्रो हुन्छ त, यस्तो बेलामा नि चारतिरबाट छेक्ने होइन, सही हुन्छ यार। खै ह्याट लिउँ कि नलिउँ भयो, एकछिन हेर्छु अब, राम्रो मन पऱ्यो भने लिउँला, नत्र साइजको भेट्यो भने नत्र नलिने। सरी यार पाइएन, मेरो साइजको ह्याट चाहिँ पाइएन है। अहिले चिप्स लिएको छु कुरकुरेहरू। अब अरू के लान्छ मामा? सरफ भने नि यहीँ सरफहरू यहाँ छ त, लस्करले ल कति किलोको लाने, के नाम यहाँ एरियल छ, बोनस छ, एउटा बकनीको छ,
सरफ र साबुन यो होइन, म त अर्को खालको लाने हो, डब्बुवाला। एरियल होइन, त्यो अर्को
अर्को कुन छ त सरफको लागि यहाँ चाहिँ सेबेक्स हो, ऊ त्यो हो।
होइन, यो टाइट।
ए टाइट राम्रो छ यो, ल ठिक छ मामा।
ए
सरफ अरू के लानु छ त?
त्यो यहाँ छ त्यो साबुन साबुन साबुन
के ए कता छ साबुन त? खोइ मैले त स्याम्पू नै नुहाउने गरिरहेको छु। साबुन त वेयर is साबुन यार, उहाँ यहीँ तल तल हो नि त त्यो।
यो उता नुहाएको साबुन नरहेछ के हो
मामाले लक्स खोज्या होला, लिरिल खोज्या होला, रोमानियामा कहाँबाट पाउनु हो?
होइन हौ,
साबुन होइन क्या हो त्यो त?
यो त होइन नि साबुन।
साबुनको एरिया कता पऱ्यो त अनि? साबुन हो यो चाहिँ हो ल, यहाँ रहेछ ल साबुनहरू। र नेभियाको साबुन पनि पाउँदो रहेछ नि यार, मिठो छ। मलाई नेभियाको यो डभको सेन्टहरू खतरा मिठो लाग्छ क्या मामा।
यो मैले लगाएको।
हुन्छ लानु न। ओ हेड त कस्तो मन परेको थियो मलाई होइन, तर मेरो साइजको भेटिनँ यार। टाउकै ठुलो गाइज, खप्परै ठुलो छ आफ्नो त के गर्नु। भाग्यमानी हुन्छ भन्छ खप्पर ठुलो भएकोहरू, त्यो त सम्झिने मात्रै रहेछ, गफले मात्रै भाग्यमानी होइन मामा?
पानी सम्झिने हो।
ए टक्क आज एउटा खाइदिनु मन लाग्यो। कहिले काहीँ खान्छु म, धेरै खाना अहिले बियर खानामा एकदम कन्ट्रोल गर्दैछु क्या, धेरै खाना पनि हुन्न हुनु चाहिँ होइन। पहिला चाहिँ अलिक म्याक्सिममै खाने गर्थेँ सस्तो पाएको भएर, अहिले ठ्याक्कै एउटा क्यान खाने अनि यो हप्ता दिनसम्म ढुक्क हुन्छ, म धेरै खान्न अहिले चाहिँ है मामा। मैले खान्छु त मामा बियर, मैले बियर एकदम कम गरेको छु अहिले त होइन, कहिले काहीँ मात्रै हो खान्न, यो धेरै खानुपर्ने चिज पनि होइन।
हो, खान छोडिदियो। म रात ड्युटीले गर्दै खानै भएको छैन।
चिसो खानेवाला थियो, चिसोमा नि अलिक त्यो विभिन्न न्युजहरू आएको भएर चिसो खान पनि कन्ट्रोल भएको छ गाइज मेरो त। अहिले त सोडा पानी बोकेर हिँडेको छु, 2 लिटर 1.5 लिटरको सोडा पानी आउँदो रहेछ 3.5 रुपियाँमा, त्यही बोकेर हिँडेको छु अहिले त। सस्तो पनि अब कस्तो हुन्छ थाहा छैन त्यो चाहिँ है, त्यसले इफेक्ट गर्छ कि गर्दैन त्यो पनि थाहा छैन। मामा सोडा असर गर्छ त?
गर्दैन, साफ
गर्दैन नि, केही गर्ला कि अप्ठ्यारो गर्ला कि भनेर नि सोडाले।
पेट साफ गर्छ।
तपाईँलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला है। हामी त डक्टर सक्टर केही पढाएको छैन, केही पनि थाहा पनि छैन, केही पनि हुँदा पनि होइन। सोडा धेरै खाएर फेरि त्यसले पनि इफेक्ट गर्न थाल्यो भने लाइफमा के खाने होला क्या हामीले त।
जान्ने
जे चिज पनि यो धेरै खाने जेले पनि इफेक्ट गर्छ नि होइन मामा?
हो।
त्यो भातै धेरै खाने त्यो भातले इफेक्ट गरेर हुन्छ हामीलाई होइन। त्यही भएर कन्ट्रोल कन्ट्रोल गाइज। ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगेँ म पनि केही गर्नलाई है। अब घडी मेरो मोबाइलै छैन मामा। रुममा आइपुग्यो है हामी, मागाजिनबाट घुम्दा घुम्दै रुममा आइपुग्यो। तपाईँहरूलाई पनि मेरो धेरैजना कमेन्ट गर्नुहुन्थ्यो है, अनुहार हेर्न पाएन अरे हाम्रो सबैजना साथीहरूको भनेर होइन। सट्ट अहिले त रुममा खासै धेरै कोही पनि छैन है, हामी मात्रै हो है, यति मात्रै मान्छे। त्यही भएर खासै मान्छे देख्न पाउनुहुन्न अझ तपाईँहरूले रुममा पनि। के यार गेम खेले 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 आमामामा उफ कस्तो गनाएर अहिलेसम्म गनाएर रहेछ त तितो त खरेर यार।
के गर्ने अब सबै नै।
मासु डढेछ हाम्रो एकजना ब्रदरको, फेरि ड्याङ्ग पुरै मासु बसालेछ अनि आनन्दले बस्यो, मोबाइल हेरेर बस्दैछ, मासु त पुरै कालो के गाइस। ओहो लास्ट गनाएर खाएर अहिलेसम्म झ्याल खुला राख्नु पर्ने नि एकछिन यार। उफ ओहो लास्टै गनायो साँच्ची यार, तितो भयो क्या भित्र आउनु बित्तिकै यार। हाम्रो तरकारीहरू पाइसकेको छ है, तरकारी साना खानासाना है, च्याटचुट्ट सब रेडी गरेर चल्दै हो नि त जीवन रानी। अब खानासाना खाने अनि भिडियो एडिटिङ सुरु गरेर सुतिहाल्नुपर्छ गाइस। फेरि भोलि 24 our duty. मेरो खोर्सानीको हालत के भयो होला है, भोलि हेर्नुपर्छ तपाईँहरूले। छोटो मिठो सर्टकट भ्लग थियो आजको मेरो। अब बिहान अब जागिरबाट आइहाल्यो, आएर दिनभरि सुते सुतै भिडियो एडिटिङमा अलिअलि यताउता बिताइयो होइन। थम्बनेलहरू बनाउनु थियो नि त्योभन्दा अगाडिको भ्लगको, त्यो गरियो, कामसाम गरियो अनि सुत्यो। अनि एकैचोटि बेलुका उठेर मागाजिन जाउँला आरामले घुम्दै फिर्दै भनेको त पानी पर्न थाल्यो भने पानी परेपछि निस्किन पाएन एकछिन, अनि एकछिन अलिक कम भएको थियो। अनि मामा र भान्जा चल्दिएको भटक गएर सामानहरू अलिअलि खाताखुता खासै ल्याएन मैले त, अलिअलि यसो खाने सामानहरू लिएर आयो। अब रासन किन जानुपर्ने छ, रासन अब यहाँबाट ल्याउने कि अब अर्को ठुलो मार्केट जाने भन्ने कुरो भइरहेको छ। लेट चाहिँ अब गयो भने हजुरहरूलाई अपडेट गरौँला केही दिनमा। ठ्याक्क ठुलो मार्केट जानु पायो भने हामीलाई एकदम सस्तो पर्छ। अहिले हाम्रो यहाँ 1 केजी चामल 6.7 ल्याइ परिरहेछ होइन, 6 रुपियाँ 70 पैसा ल्याइ परिरहेछ 1 केजीको। उहाँ ठुलो सपमा जान पायो भने चाहिँ होइन, अलिक टाढा छ, टाढा चाहिँ यहाँबाट काम पऱ्यो भने मात्रै जाने हो, त्यतिकै जानु त मिल्दैन, टाढा छ होइन। तपाईँको जम्मा 6 रुपियाँ 1 केजीको 6 रुपियाँ पर्छ कि। अनि एकैचोटि 20 किलो 30 किलो ल्यायो भने त हामीलाई पैसा बच्छ नि त गाइस। त्यही भएर गएको बेलामा ल्याउने त्यो पनि टाढा छ भन्ने बित्तिकै जान पाउँदैन, 39 किलोमिटर जानुपर्छ यहाँबाट है। गाडीमा त्यही 12-13 रुपियाँ 14 रुपियाँ कति भाडा लिन्छ अरे। अब म चाहिँ गएको छैन अहिलेसम्म, हाम्रो यहाँ ब्रदरहरू गएर आइसकेको छ तर जीवन गएको छैन अहिलेसम्म। अब गयो भने हजुरहरूलाई अपडेट गरौँला भ्लगमा है त। यहाँको नजिकको मार्केट भनेको जुर्जु। ओके ल अहिलेको भ्लगबाट अब बिदा हुन्छु। भोलि फेरि 24 आवर ड्युटीमा के कस्तो हुन्छ हजुरहरूलाई अपडेट गरौँला। Okay bye, thank you so much for watching. माया गरिदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। जे होस् रोमानिया आएर रोमानिया एक्सप्लोर गर्न पाएको छु मैले, अनि हजुरहरूको माया र साथ बढ्दै पनि गएको छ, एकदम खुसी छु म है। Thank you so much भन्न चाहन्छु once again. Okay bye bye.